ल र साथीहरू, यहाँ चाहिँ हाम्रो पिकनिकको है यहाँ खानाहरूको व्यवस्थापन होइन हुँदैछ। एकदमै रमाइलो भइरहेको छ, एकदमै इन्टरटेनिङ। र यसै गरी यहाँ दुईजना होइन कामचोरहरू चाहिँ अगाडि हिँडिरहेको छ, काम गर्नु छैन होइन, लखर लखर डुलो, काम छैन। र अब हामी यहाँ चिया बगानतिर जान्छौँ र हेर्न सक्नुहुन्छ चिया बगानको भ्यू। र यहाँ सबै परसम्म चिया बगान रहेको छ। र यहाँ हेर्नु होला यो बाटो हो। र यहाँदेखि पर गयो भने चाहिँ हामी टोइलेट पुग्छौँ, सिधा पर गयो भने। र यहाँ हेर्नुहोस् पोखरी एकदमै राम्रो देखिरहेको छ, एकदमै राम्रो होइन। र एकदमै चिसो चिसो, एकदमै जाडो जाडो पनि भइरहेको महसुस भइरहेको छ। र यो चाहिँ बस्ने ठाउँ र बस्ने ठाउँभित्र यहाँ केही लेखिएको छ हेर्नु होला। र यसै गरी यहाँ खतरा तरिकाले पात्ने भइसकेको छ। र यहाँ पात्ने मान्छेको नाम त यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् अनुहार। र यो मान्छेको चाक हेर्नुहोस्, चाक हेर्नुहोस्, यी चाक हेर्नुहोस्। र साथीहरू हेर्न सक्नुहुन्छ एकदमै दामी पोखरी है, एकदमै राम्रो नजारा, एकदमै राम्रो सिन। र साथीहरू तपाईँ यहाँ पर हेर्न सक्नुहुन्छ हाम्रो कोब्रा सर्पको चाहिँ स्ट्याचु रहेको छ, त्यहाँ पर हेर्नु होला। सर्प हेर्नु होला। र यसै गरी यहाँ पर चाहिँ एउटा ब्लू कलरको घर भएकोमा चाहिँ त्यहाँ दोकान जस्तो केही रहेको छ त्यहाँ। त्यसै गरी यहाँ पर रातोमा चाहिँ हाम्रो सिद्धू भाइ रहन्छ, सिद्धू भाइ अर्थात् बाँदर है, सिद्धू भाइ रहन्छ है, दुईतिर सिद्धू भाइ छ।
दुईतिर सिद्धू भाइ,
सिद्धू भाइको राम्रो होइन घर बनाइदिएको रहेछ। र यसै गरी हामी अब चाहिँ कोब्रालाई हेर्न जाँदैछौँ। र कोब्रा त्यहाँ हेर्नुहोस् कोब्रा। र हाम्रो चाहिँ अब डेस्टिनेसन त्यहाँसम्म रहन्छ, हामी कोब्रालाई हेर्छौँ। एन्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट है। र हामी चाहिँ अलिक नजिकबाट गएर चाहिँ हेर्छौँ कोब्रालाई। र एकदमै ठुलो होइन कोब्रा सर्पको स्ट्याचु रहेको छ यो। र गाइसहरू म अहिलेको लागि ब्रेक लिन चाहन्छु।